तँलाई मारिदिन्छु भनेर इँटा चाहिँ उज्याएछ। बिचराले अब सकेन हान्नु।
छोराले जो इँटाले हान्नु खोजेको
छोराले चाहिँ तँलाई नि म मार्छु नै भनेर अब इँटाले
ए बुवालाई?
भित्रमा जुन उसको मम्मीलाई काटिसकेपछि मेरो मम्मीलाई किन काट्नुभयो बाबा भनेर भन्दाखेरि अब तँलाई पनि अब काट्छु, तिमीहरूलाई नै काट्छु भनेर छोराछोरीलाई नै उसले खुकुरी उजायो अरे। उजाउँदाखेरि अब त्यो छोरीलाई बचाउने हुँदा बुइनी लिएर भाग्ने कोसिस गरेछ, उसले निस्केछ।
हजुर।
त्यस पछाडि ऊ अब खेदाउँदै खेदाउँदै बाहिर निस्केर उहाँ गयो अरे पानीमा। त्यो जाँदाखेरि छोरा चाहिँ उहाँ रहेछ इँटा र यो
यस्तो बुवाले छोरालाई कि छोराले चाहिँ बुवालाई?
बुवाले चाहिँ छोरालाई मार्छु भनेर खेदाउँदाखेरि ऊ भाग्यो, भाग्दाखेरि तँलाई पनि मारिदिन्छु भनेर इँटाले बाउलाई पनि इँटाले नै हानेर तँलाई नि मारिदिन्छु भनेर हान्न चाहिँ खोज्यो।
हजुर। ए
बिचरा अब त्यो सानो बालखाले कसरी सक्थ्यो र, अनि
सकेन। हो।
प्रतिकार गर्नु खोज्छ,
प्रतिकार गर्न खोज्यो तर सकेन बिचरा। त्यति गर्दा छोरो मुर्छा परेछ। त्यहाँबाट उता पुलमा अब ठोकिएछ, ऊ आफै म पनि मर्छु भनेर अब ठोक्यो अरे।
हजुर।
अब त्यसलाई ठोकिँदा अब त्यो ठोकिएकै थियो साँच्चै भनेर त्यसको पनि चोट लाग्थ्यो, तर कहीँ केही नै छैन।
त्यो जुन
उसले जोगाएरै हान्यो, त्यो नजोगाइ हानेको थियो भने त अब त्यो अलिक डरै हानेको भए टुटुल्को उठ्थ्यो, केही हुन्थ्यो, फुट्छ। ऊ त्यहाँ खुन पनि लागिरहेको छ, समाको ठाउँ होला अब, तर त्यसको अब अलिकति केही छैन नि भन्छ त्यसको टाउकोमा, नभए त्यत्रो पोलमा ठोक्दा त घाउ हुन्छ, अलिकति चोट लाग्छ, अलिकति फुल्लिन्छ, केही हुन्छ, तर केही नै छैन उसको चाहिँ। त्यसले त्यतिकै बाहना मात्रै गर्यो कि बुढी मारिहाल्यो, मारेपछि मैले जे गर्दा हुन्छ भनेर त्यसले छुट पाउँछु कि भनेर त्यसले नाटक मात्रै गर्यो, अरू केही गरेन।
कानुनबाट छुट पाउँछु कि भनेर उहाँले नाटक गर्यो।
अब मारिहाल्यो, हत्याराले हत्या गर्यो, आफ्नै स्वास्नीको नगर्नुपर्ने थियो। अहिलेसम्म
के लाग्छ तपाईँले यस्ता हत्याराहरूलाई चाहिँ के गर्दा ठिक हुन्छ जस्तो लाग्छ?
हत्यारालाई चाहिँ यो कानुनले कानुन फाँसी, यो नेपालमा पनि फाँसीको सजाय यस्ता पापीलाई हुनुपर्छ भन्ने हाम्रो त्यहाँ अनुमत माग।
तपाईँको माग त्यो छ है?
जसलाई पनि यस्तो गर्छन् भने नेपालमा पनि कानुन चाहिँ फाँसीकै आओस्, सजाय चाहिँ यही नै होस्।
हस् हस्।
तपाईँको छिमेकी यहाँ हुनुहुँदो रहेछ होइन?
छिमेकी हजुर हजुर।
यो घटना चाहिँ कति बजी घटेको थियो?
यो हिजो अन्दाजा त्यही 5:30 बजी 5:45 बजी त्यस्तैमा भएको।
त्यतिर भएको।
हजुर हजुर।
खास यो घटना हुनुमा चाहिँ के रहेछ यहाँभित्र चाहिँ?
यो घटना हुनु चाहिँ अब उहाँको बुवा बिमार भएर बिर्तामोडदेखि अब ल्याउँदाखेरि अलिकति खर्च भएछ। त्यो छोरालाई निकालेर उकासेर ल्यायो। त्यहाँदेखि अब त्यो बुहारीले अथवा त्यो मर्ने मान्छेले त्यो पैसा किन चलाएको, त्यो बुढा मान्छेलाई किन त्यसरी लगाइदिएको भनेर भानाभारी भएछ। भानाभारी हुँदाखेरि अनि के बाउ हुन त अब सबैले बाउ भनेको त अब उकासेर त ल्याइन्छ नि होइन। अनि त्यो
बाउ मतलब ससुराबालाई, ससुराबालाई।
उसको ससुरा भनौँ न, अब पहिल्यैदेखि उनीहरूको त भानाभारी भएको हो, मुद्दा चलिराखेको, तर मुद्दा पनि त्यो सिद्धेर मिलेर बसेकै थियो।
ए बुढाबुढी छुट्नेसम्म भएको थियो।
त्यस्तो भएको थियो।
ए
अनि त्यो जुन त्यो केटासँग पनि दिवस भएर फेरि बिचमा मिलेर बसेको, हजुर मिलापत्र भएको हो।
फेरि मेलापत्र गरेर बसेको।
अनि त्यहाँ बसेर अब मिलेर बसेको थियो।
ए
तर यो घटना भएको चाहिँ कसैलाई यहाँ थाहा भएन भन्दाखेरि उहाँको छोरा र छोरी 10-12 वर्षको छ होला हौ त्यो छोरो चाहिँ, उसैले देखेर यहाँ उफ्री निस्क्यो। अनि बाबुले आमा मार्यो भन्दै चिच्याउँदै निस्किँदाखेरि थाहा भयो होइन, 5:30 बजीतिर, हजुर हजुर बेलुकाको हो।
राति 5:30 बजी नै।
त्यतिखेर चाहिँ थाहा भएर चिच्याउँदै आयो अर्को त्यहाँ छिमेकी पनि के भयो अरे भनेर आयो। अनि हामी त अब त्यहीँ तलतिर हो कि यही घर हो। अनि उहाँले त्यहाँ मेरो नातिले पो अनि कुवर पो बाज्न थाल्यो भनेर त्यहाँबाट हेऱ्यो। म त अब बाज्न थाल्यो भनेर छुट्याउनुको लागि यसो आउँदा त खुनै खुन छ घरमा।
घरमा यताभित्र, यहाँभित्र, बाहिर।
ल होइन भित्र पनि, अब भित्र त मैले नहेरी उता बाहिर खुट्टाबाट टाँसेर खुनै खुन थियो।
ए
उता अब खुट्टामा टाँसेर खुनै खुन थियो। अनि लु यता भित्र त जानु नहुने रहेछ भनेर यताबाट हेरेको त यो भेगुत्ता बसे जस्तो लक्कै बसेको थियो श्रीमती मर्ने।
को श्रीमती चाहिँ भेगुदा बसेको बसिरहेको थियो। अनि त्यसमा चलमल गरेको थिएन उहाँ।
थिएन थिएन थिएन। अनि भेउता जस्तै घोप्टो परेको थियो।
अनि
अनि अब त्यहाँदेखि त अब सत्य
त्यतिखेर चाहिँ जुन उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो,
त्यहाँ यहीँ कराउँदै थियो कराउँदै थियो।
के भन्दै हुनु?
अब म पनि मर्छु भनेर ऊ त्यो पिलरमा उसको टाउको दुई तिनचोटि डङ्की डाङ हान्यो पोलमा।
ए त्यो बिजुलीको पोलमा ए टाउको ठोकाउनुहुन्छ।
हजुर।
ए त्यतिखेर तपाईँहरूले चाहिँ श्रीमती मारिसकेको छ भनेको चाहिँ थाहा पाउनु भएको थिएन?
अनि थाहा भयो त्यतिखेर थाहा भइसक्यो किन यस्तो गर्यो भनेर हामीले त करायौँ नि, त मान्छे त कुमान्छे रहेछ भन्दै करायौँ।
ए ए अँ अँ
अनि त्यतिखेर अब म कुमान्छे नै भयो, म पनि मर्छु भन्दै अब त्यहाँ ठकायो। तर त्यहाँ एकजना भाइले फेरि समातेर त हात पछाडि बाँध्यो, बाँधिहाल्यो नि, अब भाग्छ कि क्या क्या भनेर।
ए बाँधिहाल्यो। अँ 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 अँ
अनि एकछिनमा पुलिसहरू निकै बेरमा मात्रै आयो।
टाढो पर्छ नि त यहाँ नेपाल प्रहरी आउनु त निकै टाइम लाग्छ नि त होइन?
हजुर।
माथि झिलझिलीबाटै आउने होला नि त यहाँ त होइन?
झिझलीबाट नै,
ए हजुर।
सिबुलबाट हो।
ए ए ए त्यति बेलासम्ममा जस तपाईँहरूले समातेर नै राख्नुभयो त भागेको थिएन होइन?
ए खोइ को नै त्यो कहाँबाट आयो त्यो, मैले त भागेको थिएन, भाग्नु पाएन।
अनि उहाँले सोध्नु भएन कि किन आफ्नो श्रीमतीले त्यस्तो जघन्य अपराध गर्नुभयो भनेर सोध्नु भएन?
अब सोद्धाखेरि अब के भयो, अब म त यस्तै अब ताती गयो म हाने भन्छ नि, अब के भन्नु र। अब
उहाँको छोराछोरी चाहिँ कतिजना?
दुईजना छ,
दुईजना हो।
ठुलो चाहिँ छोरो।
उहाँहरू चाहिँ कोही पहिले पनि बाँच्ने गर्थ्यो कि?
बाहिर त अब त्यो त अघि भन्यो नि, दिवस भएर बसेको, अनि फेरि बिचमा मिलेर बसे हुनु खोजेको, बिचमा मिलेको, मिलेर गरी खाँदै थियो।
ए बिचमा मिलेर बसेको। ए ए
अब गाडी पनि त्यो अब त्यही हो, त्यो पैसा खर्च हुँदाखेरि म भोलि कमाएर दिन्छु तँलाई भन्दाखेरि अब खोइ के चाहिँ भयो भयो। अब
मतलब सानो पैसाको विवादले गर्दाखेरि नै आज आफ्नो ज्यान गुमाउनु पर्यो श्रीमतीले,
9,000 मात्रै भएको अरे त्यो खर्च पनि उपचार गर्दाखेरि त्यति नै हो सर, त्यति नै हो।
बुबाले उपचार गर्दाखेरि तिमै त्यस्तो भएको है। यो जुन तपाईँले यो घटनाको यो यहाँ हेर्दाखेरि उहाँले चाहिँ के के ठाउँमा काटेको रहेछ आफ्नो श्रीमतीको?
हजुर। खै त्यति घाउ देखिएन, अब घप्टो परेको थियो अघि घाँटीमा यसो यसो घोडा चढेर नै काटेको जस्तो लाग्छ, यसो
भनेपछि श्रीमतीमाथि घोडा चढाएर खुकुरीले छ्याक छ्याक हानेको छ है,
हानेको होला घाँटीमा, घाँटी।
घाँटीमै छ है,
तर चोट त देखिएन है फेरि। अब यता बाहिरबाट हेरेको घोप्टो परेको थियो, अब आखिर यहाँ अरू ठाउँमा त थिएन कि, अब यहीँ नै होला रगत थियो।
रगत पुरा रगत रक्तमै थियो। तपाईँहरूले हेर्दाखेरि चाहिँ त्यो बिरामी चलमल गरेको थिएन, एकदम भेङ्गुदा जस्तो बसिरहेको थियो है।
थिएन, बेहुदा जस्तो थिएन, चलमल थिएन।
आउनु न दाइ तपाईँ पनि। ए तपाईँले देख्नुभएको दाइ? ए अनि तपाईँ आइसकेपछि नि यहाँनिर उहाँको आफन्तहरू नानीहरू चाहिँ के गर्दै हुनुहुन्छ यहाँनिर?
त्यो पनि आफन्त नानीहरू चाहिँ अब अहिले उहाँको ठुली आमाले लगेको छ।
नानीहरू लानुभयो।
त्यस्तै होला, त्यस्तै होला हौ, यत्रो यत्रो छ
अनि त्यस पछाडि तपाईँहरूले यहाँ आउनुभयो, राति नै सबले लिएर जानुभएछ यहाँबाट होइन?
सबैले। उता
तपाईँहरूकोमा यस्तो घटना पहिले पनि घटेको थियो?
यहाँ त थिएन अझ यस्तो चाहिँ यहाँ अचम्म भयो पहिलोचोटि।
पहिलोचोटि यो घटना?
हुन त अब यहाँ छरछिमेकमा यहाँ माथि पनि पोहोर चाहिँ भएको छ, ऊ बुढी नै मार्यो बुढाले, अनि तर त्यो सेनै लागे जस्तो छ हजुर।
ए यहाँ ए अँ अँ से नै लाग्यो जस्तो छ, से नै लाग्यो जस्तो छ यहाँनिर, से लाग्दै लाग्दै आए जस्तो छ।
हजुर हजुर,
अनि यो खास गरी चाहिँ मेन झगडाको निचोड भनेको चाहिँ त्यही पैसाकै लेनदेनमा चाहिँ आफ्नो श्रीमती मार्नु पुग्यो यहाँनिर होइन?
त्यति नै हो त्यो पैसा। हजुर, त्यही 9,000को बारेमा त्यति नै हो।
त्योभन्दा अगाडि चाहिँ उनीहरू बाँध्ने जुत्ने त्यस्तो थिएन होइन?
थिएन थिएन, सुन्यो।
त्यही एकचोटि डिभोर्सको लागि पुगेको थियो। त्यो चाहिँ के भएर चाहिँ डिभोर्समा पुग्नु खोज्नु भयो रहेछ उहाँहरू चाहिँ?
हजुर, खै त्यो बारेमा चाहिँ म पनि जान्दिनँ है सर।
होला त्यसको पनि
जस्तो ओम प्रकाशले त रक्सी खाएर आउने अनि बाहिर अब त्यही हो, व्यापारमा कहिले घाटा नाफा हुन्छ होइन, त्यो रिसहरू पनि आफ्नो श्रीमतीलाई पोख्ने अनि त्यसरी चाहिँ दुःख दिने खालको कुराहरू गर्थ्यो अरे हो?
घटना त्यो चाहिँ भन्थे। अब त्यो उनीहरू अब बुढाबुढीमा हुन्थ्यो होला, तर हामीहरूलाई अब गाउँलेलाई चाहिँ अब त्यो पनि थाहा भएन, त्यो थाहा भएन।
ए थाहा भएन है।
अब उनीहरू बुढाबुढीमा भित्रभित्रै हुन्थ्यो, तर उसले बाहिर पनि कहिले गरिन।
अँ
अब हिजो छोराले भन्दा चाहिँ अब मेरो मम्मीलाई धेरैपल्ट भयो बाबाले काट्छु तँलाई मार्छु भन्नुभएको भनेर हिजो चाहिँ अब छोराले भनौँ, अरूलाई चाहिँ अब गाउँमा चाहिँ त्यति थाहा छैन।
ए सानो छोराले चाहिँ भनेको।
उसको सानै छोराले चाहिँ अब मेरो मम्मीलाई काटेर मार्छ मेरो बाबाले भनेर उसको ठुलो मम्मीहरूलाई नि भनेको थियो अरे।
अँ
अनि हिजो आएर उसको ठुलो मम्मीले चाहिँ मेरो बाबाले मम्मीलाई काटेरै मार्नुहुन्छ भन्दै मेरो छोराले रोयो, अस्ति पनि गर भनेर त्यसरी भन्दै हुनुहुन्थ्यो।
जस्तो योभन्दा पहिला उहाँहरूको जुन श्रीमतीले चाहिँ डिभोर्स गर्छु भन्ने जुन निर्णय लिनुभएको थियो नि, सायद त्यो निर्णय ठिक थियो होला क्या?
निर्णय ठिक थियो, उसले आएर त्यो निर्णय अब त्यसैमा बसेको थियो भने ठिक हुन्थ्यो। उनीहरू अब कसरी के भएर मुद्दा धाउँदा धाउँदै उनीहरू बुढाबुढी मिले बसे, अब आए राम्रो गरे बसे भन्यौँ हामी पनि सबैजना अब गाउँले नै खुसी भएर बसेका थिए। यस्तो भएको थियो, मिलेर बस्नु त सबैलाई राम्रो, छोराछोरी घर परिवार समेट्नु। अब तर लास्टमा गएर अब हत्याराले मारेरै छोडो, काटेरै मारो, यस्तो नगर्नु पर्थ्यो पापीले। अब
त्यो बिचरा त्यो सानसानो बच्चाहरूको है।
सानो सानो बच्चाहरूको बिजोग भयो, बच्चाकै बिजोग भयो।
बच्चाको बिजोग हो।
अहिले कहाँ छन् ती बच्चाहरू?
अपराधी ऊ मरेको थियो भने हुन्थ्यो।
अहिले बच्चाहरू माथि नै होला होइन,
माथि नै छ।
अब आमा मारो, आमा मार्नु नै त्यसको साह्रै ठुलो भयो।
सँगै रहेछ।
त्यही त।
पापीलाई अब योभन्दा कडाभन्दा कडा कारबाही होस्। नेपालमा अब यहाँभन्दा हुने ठाउँ छैन। हाम्रोमा यस्तो घटना अहिलेसम्म घटेको थिएन। अब यसैपालि आँखाले देख्यो, अन्त सुनेको थियो।
किन श्रीमतीको पनि केही गल्ती त थियो होला नि त,
अब श्रीमतीको गल्ती अब हिजो हामीले सुन्दा चाहिँ त्यही अब पैसाकै बारेमा भयो भन्ने कुरा भयो। त्यो पनि अब गल्ती कसको भन्ने कुरै हामीलाई पनि त्यति अब भएन।
तर मान्छेको ज्यान त गइसक्यो होइन।
ज्यान गयो, ज्यान गएपछि
गल्ती यता सुन्नु न, मान्छे नै जब रहँदैन भने त्यो गल्तीलाई केलाएर के गर्ने होइन?
अब के गर्नु, त्यो गल्ती केलाएर नि अब के गर्नु, मान्छे नै मरिसकेर गइसके उसको ज्यानै अब बाख्रा खसी जस्तै भयो।
के फाइदै छैन नि।
हजुर हजुर।
कुखुरा पनि मार्दाखेरि तडपिन्छ, कति भटक भटक गर्छ बिचरा, कसरी मऱ्यो होला, उसको सास कसरी गयो होला। अब उसले त्यसरी मारो ला,
त्यो लास हेर्दा त यस्तो विभत्स देखिन्छ नि आमा है।
त्यो कहीँ तडपिनै नदी मारो क्या, त्यसले थिचोरेर निचोरेरै काटो, कसरी काटो, काट्नु अब काट्न चाहिँ अब कसैले देखेन छोराछोरीलाई, त्यही छोरालाई थाहा छ सबैभन्दा
अब हामीले न्युजमै हेरेको।
त्यो एउटा भुते भुते दाउ रहेछ होइन, त्यसले चाहिँ काटेको रहेछ।
त्यही छोरा। दाउ पनि होइन, बामफुक त्यो खुर्पाको
बाम्फोक खुर्पा। अँ।
उहाँको श्रीमान चाहिँ कस्तो मोटो थियो कि सिकुटे थियो कि कस्तो थियो?
मोटो मोटै छ,
यहाँ छ फोटो
मोटो मोटो छ फोटो छ।
मोटै छ मान्छे,
छ
कस्तो छ फोटो?
लुते छैन हौ, मोटो छ हौ।
यहाँ।
त्यस्तो मोटै होइन, उहाँहरू जस्तै हुनुहुन्छ हौ।
हामी यस्तै अग्लो होचो कस्तो?
अग्लो होचो छैन, त्यस्तो उहाँ सर जस्तै हुनुहुन्छ
ए
ए मान्छे त निकै पाएकै रहेछ त, बुढै रहेछ नि त हो मान्छे त,
होला।
45 वर्ष अरे।
45, 46, 47
अनि अनुहार हेर्दा त एकदम भलादुमी देखिन्छ,
भला आदमी जस्तो देखिन्छ।
मान्छे भला नि भयो, तर हिजो पशु भएर जन्म आएछ।
मन
अब के गर्नु, शैतानको
चाहिँ शैतान भएर जन्मेछ,
सायद भूत भइदियो।
होइन, मान्छेको यो फोटो हेर्दा नि यो मान्छेले हत्या गर्छ होला भन्ने
भूत भइसक्यो।
खालको
कसैले सोचिँदैन क्या होइन।
खोइ अलिकति मजाले देखाउनुहोस् त यता।
सोचिँदैन। त्यो
ल बुढो बुढो पाको पाको होइन, यतिको बुझेको मान्छे, अब यतिको मान्छे त अब सबैले पनि बुझ्छ नि त, अब पाको मान्छे हो होइन, यस्तो मान्छेले यस्तो हत्या नै गर्छ भन्ने त।
हो हुन्छ हस्।
अब मृतक चाहिँ यही ल।
ए हेर्नु त भर्खरको रहेछ त नि।
ए भर्खरकै पो हुनुहुँदो रहेछ है, बिचरा
29 वर्षको नि मृतक त
अलिकति देखाउनुहोस् मजाले। यता देखाउनु त यता।
पुरै जिन्दगी झुर्नुम बनाइदियो है।
जिन्दगी झुल्लुमै बनाइदियो नि यार।
जिन्दगी गयो नि, सत्यनाश बनायो उसको त जिन्दगी गयो।
हेत्तेरिका।
त्यो छोराछोरीको बिचराहरूको अब त्यो
अनि सबैभन्दा भविष्य त छोराछोरीकै बिग्रियो नि।
हो।
छोराछोरीको भविष्य बिग्रियो।
अहिले छोराछोरी चाहिँ कसले लग्यो?
अहिले उयो अब इलाकामै छ भन्ने कुरा आएको छ।
अहिले हिजो चाहिँ उसको ठुलो मम्मीले लगेको छ, ठुलो मम्मीले भन्ने कुरा छ।
ए कसले?
हिजो चाहिँ अब कहाँ छन् त्यो पनि हामीलाई थाहा छैन अहिले।
जस लैजाओस् यार, ठुलो मान्छे मम्मीले लग्यो भने त राम्रो हेरेर हुन्थ्यो।
ठुलो मम्मीले नै लगेको छन्।
हजुर हजुर।
अब कहाँ छन् के छन् अब आज भरे मात्रै थाहा हुन्छ।
ए।
सानो सानै रहेछ होइन छोराछोरी?
अहिले 12 वर्षको अरे एकजना छोरा,
5 वर्षकी छोरी, 12 वर्षको छोरा,
छोरा
छोरी चाहिँ त 5-6 वर्षको हो,
5 वर्षकी।
5 वर्षको।
4-5 वर्षको।
अस्ति माघदेखि 5 पुरा पुग्यो होला हौ।
ए सानै रहेछ है।
सानो।